हामीहरू किशोरीलाई त झन् धेरै नै खतरा छ हैन। अनि हामीहरू बाटो हिँडिरहेको बेलामा अनि आफूभन्दा ठुला अनि त्यो भनौँ न त्यो बाटोमा हिँडिरहेका अपरिचित व्यक्तिहरूले हामीलाई जिस्क्याउने गर्दछन् अनि हाम्रो बारेमा नराम्रो गर्दछन् है।
काम 24 घन्टा गर्न लाउँछन्, खाना चाहिँ दिँदैनन्।
अब हामीलाई फिल हुन्छ नि त्यो, अब टिचरहरूले त्यस्तो नसोचिकन हामीलाई त्यस्तो अब टचहरू गर्नुभएको छ, अब जिउहरूमा मुसार्नु भएको छ, गालातिर गालाहरू छुनु भएको छ भने पनि हामीलाई त्यस्तो नराम्रो दुर्व्यवहार भएको हामीलाई फिल हुन्छ।
अङ्कल आन्टी हाम्रै काका काकीले तपाईँको छोराछोरीलाई हामी पढाइदिन्छौँ, ठुलो मान्छे बनाइदिन्छौँ भनेर ल्याउँछन्, यहाँनिर काम गर्न लाउँछन्, आफ्नो छोराछोरीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाइदिन्छन्। हाम्रो स्कुल जाने भाग्य नै हुँदैन।
कोही आर्थिक अवस्था कमजोर भएर अर्काको घरमा दास भएर पनि बसेका छन्, कोही चाहिँ पढ्नको लागि तडपिँदैछन् तर पढ्न पाइराखेका छैनन्।
बिरामी परेको बेलामा उपचार औषधि नपाउनु, भनेको बेला खाना नपाउनु, पढ्न नपाउनु, परिवारहरूसँग भेट्न नपाउनु जस्ता समस्याहरू छन्।
10 वर्षीय द्वन्द्वबाट विस्थापित भएका बालबालिकाहरू चाहिँ नि देशमा धेरै छन्। यसै गरी गरिबी र अभावको कारणले परिवार छोडेर परिवारबाट चाहिँ नि स्ट्रिटमा आएका बालबालिकाहरू को सङ्ख्या पनि प्रशस्तै छ। घरेलु कामदारको रूपमा चाहिँ नि बालबालिका बालश्रमहरू चाहिँ नि शोषण भइरहेका छन्। विस्थापित बालबालिकाहरू, अनाथ बालबालिकाहरू को समस्या आफ्नै ठाउँमा छ। अपाङ्गता भएका बालबालिकाहरूको आफ्नै समस्या छ। शिक्षाबाट वञ्चित बालबालिकाहरूको सङ्ख्या पनि अब उल्लेख्य मात्रामै छ अझै पनि। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा 1990मा चाहिँ पक्ष राष्ट्र बन्यो। त्यस पश्चात चाहिँ नि त्यही बाल अधिकार सम्बन्धी महासन्धिलाई आधार मानेर र बाल अधिकार सम्बन्धी महासन्धिका दुईवटा चाहिँ ऐच्छिक आलेखहरू छन्, अप्सनल प्रोटोकलहरू छन्, तिनीहरूलाई आधार मानेर चाहिँ नि नेपालमा बालबालिकाको संरक्षण र उनीहरूको अधिकारको प्रवर्धन गर्ने दिशामा चाहिँ नि पाइला चाल्न थालिएको हो। यसै क्रममा चाहिँ नि 2048 सालमा बाल बालिका सम्बन्धी ऐन 2048 आयो। त्यसपछि 2051 सालमा बाल बालिका सम्बन्धी नियमावली आयो। यसपछि बालबालिका सम्बन्धी राष्ट्रिय 10 वर्षीय राष्ट्रिय कार्ययोजना ल्याइयो, सन् 2061 सालमा ल्याइयो त्यो। र त्यो 10 वर्ष अझै पनि हुँदैछ। त्यसको चाहिँ नि यो मिड टर्ममा हामी छौँ। त्यसपछि हामीले चाहिँ बालबालिका सम्बन्धी नीति ल्यायौँ। त्यसपछि विभिन्न कार्ययोजनाहरू, बाल श्रम उन्मूलन सम्बन्धी कार्य ऐन नै छ, कार्ययोजना पनि छ। द्वन्द्व पीडित बालबालिकाहरूको चाहिँ नि द्वन्द्वबाट प्रभावित बालबालिकाहरूको लागि छुट्टै कार्ययोजना तयार तर्जुमा गरेर लागू गरिएको छ।
भन्छन् अब कानुन त छ, बालबालिकाहरूको लागि कानुन त छ भन्छन्, तर कार्यान्वयन चाहिँ भएको पाइँदैन।
बाल संरक्षणका लागि होइन, ठुलो मान्छेहरूले पनि विभिन्न किसिमका नीतिहरू त बनाएको छ होइन। नीतिहरू बनाएको नीतिहरूलाई चाहिँ एउटा किताब, घोषणापत्र वा नारा जुलुसमा मात्र सीमित नराखेर त्यसलाई चाहिँ हरेक क्षेत्रमा गएर लागू गर्नु पर्यो।
राज्यले नीति निर्माण नगरेको पनि होइन, विभिन्न खालका नीतिहरू नल्याएको पनि होइन, विभिन्न खालका कार्यक्रमहरू पनि नल्याएको होइन। तर सबैभन्दा दुर्भाग्यको कुरा किताबमा मात्रै, कागजमा मात्रै ती कुराहरू सीमित रहन पुगेका छन्।
तिनीहरूलाई हामीले चाहिँ प्रभावकारी कार्यान्वयन चाहिँ गर्न सकिराखेको अवस्था छैन। कानुनलाई कार्यान्वयन गर्ने भनेको त सरकारी निकायले हो नि, सुरक्षा निकायले हो अथवा चाहिँ विभिन्न मन्त्रालयले हो। र यो जिम्मेवारी चाहिँ कार्यान्वयनको पाटो चाहिँ को जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ, राज्यले नै लिनुपर्छ।
बालबालिकाको मुद्दालाई प्राथमिकतामा राख्नुपर्छ, प्राथमिकतामा राखेर छिटो चाहिँ मुद्दाको निरूपण हुनुपर्छ भन्ने कानुनी व्यवस्था त छ, तर व्यवहारमा चाहिँ त्यो छैन।
अहिले हामीसँग भएको कानुन मलाई लाग्दैन कि कमजोर छ, कानुन पर्याप्त छ, प्रभावकारी नै छ, तर त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रहरूमा अझ बढी क्रियाशीलताको जरुरी छ।
एउटा त असल कानुन, असल नीति, असल खालको मार्ग निर्देशिकाहरू बन्नु त आवश्यक छ। दोस्रो, त्यसको कार्यान्वयनमा प्रभावकारी हुनु पर्दछ र त्यसको चाहिँ यो अनुगमनकारी निकायहरू त्यो असाध्यै सबल, प्रभावकारी र स्वायत्त हुन जरुरी छ। यो तीनवटा निकायहरूको समन्वय भयो भने बालबालिकाको निम्ति गरेको यो लगानी सिङ्गो समाजमा शान्ति निर्माण गर्ने प्रक्रिया पनि हो।
फेरि उसले धम्की दिन थाल्यो, म तँलाई घरमै आएर लिन आउँछु।
नेपालमा अहिलेसम्म 32वटा जिल्ला अदालतहरूमा बाल इजलासको छुट्टै व्यवस्था गरिएको छ। अरू वयस्क अवस्थाका नागरिकहरूको मुद्दाको प्रक्रियासँग बालकलाई राख्दाखेरि उनीहरूले झन् अपराधका नयाँ नयाँ तरिकाहरू सिक्छन् र अपराधका नराम्रा प्रवृत्तिबाट प्रोत्साहित हुन्छन्, दुष्प्रेरित हुन्छन् भन्ने उद्देश्यले त्यो वयस्क व्यक्तिहरूको सुनवाई प्रक्रियाबाट पृथक राखिएको छ, छुट्टै बाल इजलासको व्यवस्था गरिएको छ।
हामी भन्नलाई चाहिँ बालबालिकाका मुद्दाको सुनवाई चाहिँ बालमैत्री कक्षमा गर्छौँ, बालमैत्रीको हिसाबले गर्छौँ, बन्द इजलासमा गर्छौँ भन्छौँ होइन। तर बन्द इजलास कस्तो किसिमको हुन्छ भने बाहिर ढोकामा बन्द इजलास भनेर टाँसिएको हुन्छ होइन। र तर बाहिर झ्याल, अब ग्राउन्ड फ्लोरमा त त्यही हो, झ्याल वरिपरि मान्छे झुम्मेर हेरिरहेका हुन्छन्, तर त्यो भित्र चाहिँ कसैलाई प्रवेश गर्न दिँदैन, बन्द इजलास त्यस्तो छ होइन। अब त्यसलाई बालमैत्री भन्ने नभन्ने।
न्यायालय जाँदाखेरि चाहिँ अब धेरै बालबालिकाहरूलाई उनीहरू दुर्व्यवहार भएको, अब त्यो चाहिँ उनीहरूलाई अलिक हेरासमेन्ट हुने गरी, ह्युमिलिएट हुने गरी क्वेसनहरू सोधिन्छ। अब कतिपय सञ्चार माध्यमबाट जाने चाहिँ जर्नलिस्टहरूले पनि त्यही गरिरहेका होलान्, अथवा त्यहाँ पनि त्यही उनीहरूको स्टोरीहरूलाई चाहिँ अलि संवेदनशील हिसाबले लिनुपर्नेमा त्यसरी लिनु सकेका छैन। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ शासन प्रणालीमा अब जस्तै तपाईँको जस्तै बालबालिका कहाँ जान्छन् भन्दाखेरि तपाईँको अब प्रहरीमा जाँदाखेरि, न्यायालयमा जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ ट्रिट राम्ररी गर्न सकिया छैन होइन। अब त्यसलाई हामीले त्यो परिपाटीलाई चाहिँ अलिकति परिवर्तन गर्दै लैजानुपर्छ।
केही संयन्त्रहरू बनेको देखिन्छ र त्यसमा पनि बाल यो चाहिँ यौन शोषणका लागि विभिन्न चाहिँ कानुनहरू पनि छन्, अहिले गाइडलाइनहरू पनि राखेको छ, बाल इजलास चलाउनेहरू राखिएको छ। तर सबै के दृष्टिकोणले बनाएको देखिया छ भनेदेखि चाहिँ जसले चाहिँ यो पीडकले गरेको कामलाई अझ उजागर गर्ने गरेर राखेको छ, तर पीडित चाहिँ त्यो छायामा परेको देखिन्छ। पीडितलाई चाहिँ तपाईँको क्षतिपूर्ति दिने अवस्थाहरू बहुत कम छन्। अनि त्यो खालि के हुन्छ नि, कुनै घटना घट्यो पीडकलाई चाहिँ यसलाई सजाय दिनुपर्छ भन्ने सबै लाग्छन्, तर त्यो पीडित एउटा कुना बसिया हुन्छ त्यो बाल अथवा बालिका, उसलाई हेरिदिने चाहिँ हामी कहाँ प्रक्रिया बहुत कम भएको देखिन्छ।
जबरजस्ती करणी मुद्दामा चाहिँ एउटा बालिका पीडित भएर आइन् भने हामीलाई जाहेरी दिनुपर्ने हुन्छ र हदम्याद पनि यति छोटो छ कि घटना घटेको मितिले 35 दिन भन्छ, जबकि दूरदराजको गाउँहरूमा भनौँ अलिकति सहरमा पनि यस्ता कुराहरू फ्ल्यासमा ल्याउने कि नल्याउने, हाम्रो समाज यस्तो छ, समाजबाट चाहिँ बच्चा झन् पीडित हुन्छ, पीडित झन् पीडित हुन्छ, त्यसलाई ल्याउने कि नल्याउने भन्ने नै एउटा समस्या भइरहेको अवस्थामा बल्ल बल्ल आइपुगेको हुन्छ। त्यो पनि जाहेरी दरखास्त चाहिँ दर्ता नगरिदिएर प्रहरीबाट चाहिँ अनेक क्वेसनहरू गरिदिने र अलिकति पहुँचवाला व्यक्तिको छ भने त मतलब पीडक चाहिँ पहुँचवाला व्यक्ति छ भने झन् जाहेरी दर्ता नै हुँदैन। त्यसैले गर्दाखेरि जाहेरीमै एक नम्बरमा पीडितले चाहिँ समस्या भोग्नुपर्छ। बल्ल बल्ल मुद्दा दर्ता भयो, मुद्दा दर्ता भइसकेपछि अदालतसम्म अभियोग पत्र दर्ता गर्ने अवधिसम्म चाहिँ उसलाई यति थ्रेटन आउँछ कि पीडकबाट त्यो मुद्दा झिक नत्र भने तेरो परिवारलाई जानेको छ भन्ने थ्रेटनसम्म पनि उसलाई आइपुग्छ।
जो बालिकाको तर्फबाट बोल्ने हामी संस्थाका मान्छे, त्यसपछि साक्षीहरू हुन्छन्, साक्षीलाई प्रोटेक्सन छैन।
साक्षी चाहिँ बालिकाले लिएर आउनुपर्ने भनेपछि कोही मान्छे यदि साक्षी लिएर आउन नसक्ने अवस्था हुँदाखेरि कसरी मुद्दा जित्न सक्छ?
पीडित चाहिँ के हुन्छ भने छिटो फैसला भए मैले न्याय पाएँ भन्ने महसुस हुन्छ। ढिला फैसला भएर उसकै पक्षमा फैसला हुँदा पनि उसले न्याय पाएको महसुस गर्न सक्दैन, किन उसलाई त पीडामाथि पीडा भइरहेछ। पीडक चाहिँ जति सक्या छिटो फैसला भइदिएर ऊ चाहिँ थुनामा गयो भन्ने सुन्न पाए त पीडितको लागि त्यो चाहिँ अलिकति पोसिबल भएको छैन।
यदि हामीले 2070 को राष्ट्रिय नीतिलाई लागू गर्न सक्यौँ भने त्यसले धेरै बालबालिकाहरूलाई संरक्षण गर्नेछ, श्रमबाट मुक्त गराउनेछ। अहिले सरकारले विभिन्न जिल्लामा अनिवार्य शिक्षा भनेर पनि लागू गरिसकेको छ। अर्को कुरा चाहिँ नि जनचेतना पनि धेरै फैलिसकेको अवस्था छ। अब परिवारहरू पनि सचेत छन्, आफ्नो जिम्मेवारीप्रति जिम्मेवार हुँदै आइराखेको अवस्था छ र सरकारले पनि केन्द्रदेखि लिएर गाविससम्म स्तरमा चाहिँ नि बालबालिकाका लागि अनिवार्य खर्च गर्नुपर्ने भनेर चाहिँ नि बजेट छुट्याइदिएको छ र त्यो बजेट पनि बालबालिकाका लागि हामीले खर्च गर्न सक्यौँ भने एउटा बालबालिकाको लागि हामी राम्रो काम गर्न सक्छौँ र बालबालिकाको भविष्य उज्जवल बनाउन सक्छौँ।
स्थानीय स्तरमा बालबालिकालाई प्रत्यक्ष फाइदा पुगोस् भनेर यो हाम्रो स्थानीय विकास मन्त्रालयले नै बालबालिकाको क्षेत्रमा गाउँ विकास समितिको टोटल कुल बजेटको चाहिँ 10% खर्च गर्नुपर्छ र बालबालिकाले त्यसबाट प्रत्यक्ष फाइदा पाउनुपर्छ भन्ने सरकारको नीति छ। सरकारको नीतिअनुसार गाउँ विकास समितिले पनि त्यही कुरोलाई पालना गर्नको लागि बाल संरक्षण समिति नै गठन गरिदिने र सोही संरक्षण समिति मार्फत कार्य गर्ने हुनाले 10% बजेट विनियोजन गरेर हामी अहिले चाहिँ कार्य पनि गर्दैछौँ।
बालबालिकाहरूको लागि अहिले केही पनि गरेको छैन सरकारले।
बाल संरक्षण समिति हामी चाहिँ एउटा फर्म भइसकेपछि हामीले के बनाएको छौँ भन्दाखेरि हामी सबैभन्दा पहिले चाहिँ शिक्षामा जाउँ भनेर शिक्षाको लागि चाहिँ हाम्रो अभियान भन्ने नै हामीले कार्यक्रम निकाल्ने तय गरेको छौँ होइन। यो गाविसमा चाहिँ सबै विद्यार्थीहरू चाहिँ अबको 5 वर्षमा चाहिँ सबै बालबालिकाहरू चाहिँ विद्यालयबाट वञ्चित नहुन्, सबैले शिक्षा पाउन् र यसलाई चाहिँ बाल मैत्री गाविसको रूपमा प्रस्तुत गर्ने भन्ने हाम्रो योजना छ। Child protection is everybody business भनेर चाहिँ हामीले चाहिँ लाग्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो।
हामीले समुदायमा नै बाल समूहहरूको चाहिँ गठन गर्ने र बाल संरक्षण समितिहरूको गठन गर्ने, तिनीहरूको क्षमता विकास गर्ने र तिनीहरूको लागि चाहिँ परिचालन गर्ने र राष्ट्रिय स्तरमा विभिन्न किसिमका चाहिँ सम्मेलनहरू आयोजना गरेर त्यसलाई चाहिँ अभियानको रूपमा नै अगाडि बढाउने र कानुनमा भएका जुन कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई चाहिँ पहिलाउँदै त्यसलाई चाहिँ उचित रूपमा सम्बोधन गर्नको लागि सरकारसँग विभिन्न किसिमका चाहिँ पैरवी गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। यसका अलावा सिबिसले अन्य सङ्घ संस्थाहरूसँग समन्वय गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभियानहरू सञ्चालन गर्ने कामहरू गरिरहेको छ।
गरिबका छोरा मेला पात जाने, गोठाला जाने, खेताला जाने, नगरौँ भाइ हो भेद र भाव, नगरौँ भाइ हो।
सहरी क्षेत्रमा नभएर विभिन्न हाम्रो देशमा त विकट ठाउँहरू छ जहाँ चाहिँ बालबालिकाहरूले आफ्नो नाम समेत लेख्न जान्दैनन्। त्यस्तो ठाउँमा गएर चाहिँ उनीहरूलाई आफ्नो सुरक्षाको बारेमा चाहिँ जानकारीहरू दिलाउनु पर्यो अनि अभिभावकलाई पनि सचेत गराउनु पर्यो।
सरकारले अब यो बालबालिकालाई जोगाउनका लागि यो बालबालिका सम्बन्धी जनचेतना फैलाउनु पर्यो।
यो जुन बालबालिकालाई खतरा हुने जुन त्यो किसिमका हुन्छ नि त्यसबारे सचेत गराउनु पर्यो। साथसाथै यो बालबालिकालाई यस्तै यो अहिलेको जुन हामीलाई यो राष्ट्रिय बाल संरक्षण सञ्जाल नेपालले हामीलाई ट्रेनिङ दिएको छन्, त्यस्तै बाल बालिकालाई पनि ट्रेनिङ दिई र खतराबाट सचेत गराउनु पर्यो।
धेरैजसो बालबालिकाहरूलाई इँटा भट्टा अब उद्योग धन्दाहरूमा काम गर्न संलग्न गराइएको हुन्छ। त्यस्तोबाट बालबालिकाहरूलाई छुटकारा दिलाउनु पर्ने हुन्छ। अनि बालबालिकाहरू कतिपय ठाउँमा बलात्कृत भइरहेका हुन्छन्, अनि उनीहरूलाई त्यस्तो दुर्व्यवहार बलात्कृतबाट पनि छुटकारा दिलाउनु पर्यो राज्यले। अनि त्यस्तो केही त्यस्तो खतराको हुन आँट्यो भने अब जुन अपराधी हुन्छ त्यसलाई चाहिँ सजाय पनि दिलाउनु पर्यो, घुसखोरी चल्नु भएन।
देशमा सञ्चालन भएका कानुनहरूलाई राम्रोसँग लागू गर्नु पर्यो। बालबालिकामाथि भएको दुर्व्यवहारहरूलाई रोक्नु पर्यो। बाल यौन दुर्व्यवहार गर्ने लगातार अनि बाटोहरूमा जिस्काएर हिँड्ने मान्छेहरूलाई त्यत्तिकै छोडेर उनीहरूलाई खुला आम छोडेर भोलि पनि त्यस्तो गरोस् भनेर छोड्नु भएन। तिनीहरूलाई फेरि समातेर कडाभन्दा कडा सजायहरू अपनाउनु पर्यो।
सर्वप्रथम त राज्यले नै कडा कानुन र त्यसको एकदम राम्रोसँग कार्यान्वयन गरिदिनुपर्छ। देशको कानुन कार्यान्वयन गर्दाखेरि सबैलाई समान रूपले कार्यान्वयन गर्नुपर्छ। जस्तै अब सरकारकै मान्छेको रहेछ भने त्यसलाई कम हुने, अरूलाई धेरै हुने त्यस्तो गर्नु भएन। निष्पक्ष रूपले कडा रूपमा कार्यान्वयन गरेर सबैलाई समान ढङ्गले कारवाही गरिदिनुपर्छ। अनि सरकारपछि हामीले परिवार विद्यालयबाट उचित वातावरण पाउनुपर्छ अनि बल्ल यो कम हुन सक्छ।
हामीलाई दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय भएको होस्, आइन्दादेखि अब यस्तो दुर्व्यवहारहरू दोहोरिन नसकेको होस्। हामी जस्ता कैयौँ बालबालिकाहरूले असल शिक्षा पाएका हुन्, उनीहरूलाई दुर्व्यवहारबाट मुक्त गरिदिएको होस्।